खायो खायो खायो। वाउ, के छ केटाकेटी हो साथीभाइहरू, welcome back to my फेरि होइन अर्को ब्लग। अनि अहिले चाहिँ लास्ट जाडो छ है, महाकसम हेर्न गाइस है, घामसाम केही लागेको छैन। अनि नुहाइवरी आज सन्डेको दिन, छुट्टीको दिन, नुहाइवरी रुममा एकछिन बसिएर होइन सुतेर उठेर अहिले चाहिँ 2 बजिसक्यो, सायद 2-3 बजिसक्यो है। अहिले चाहिँ आज चाहिँ हामी सिटी गइदिउँ भनेर अनि टक्क पाएर सिटी जाँदैछु। पुरा यो घ्याप्रे टुप्पी लाएर अनि माथि क्याप स्याप, यो चाहिँ किन भन्दा भर्खर नुहाएर अनि कपाल सपाल ऊ भइरहेको छ क्या, फुर्रको भइरहेको छ नि, त्यही भएर पनि। अनि लामो कपाल प्लस भएर क्याप लाग्ने बानी भएको छ आजकल। अनि सिटी जाँदैछु होइन, अब सिटीको चलपल हेरौँ कस्तो पातलो भएर सबैजना घरमा सुतेर बसिरहेको छ। यो आज होलिडे पनि भएर होला, यता सुनसान छ हस्पिटलतिर होइन, सायद सबैजना सिटीतिर गएर पनि होला कि कुन्नी। म चाहिँ अहिले सिटी जाँदैछु। अब हिजो बेलुका लुगा किन्न गएको थिएँ नि त, अनि हिजो बेलुका खासै राम्रो देखिनँ, अनि आज पनि त्यहीँ गइदिउँ कि भनेर जाँदैछु। हेरौँ के हुन्छ, ज्याकेट स्याकेट एक दुईवटा किनिदिउँ भनेर हो। ओहो यार, घामसाम केही छैन यार, हेर्न पुरै चिसो मौसममा कसम यार, अडेरै भइरहेको छ त मा दिउँसै क्या। अनि किन सुतिराख्ने र होइन, जहिले सन्डे सुतेर बित्छ। अनि आज चाहिँ यसो चलपल हेर्न जाऊँ भनेर निस्किएको अवस्था होइन जाँठोलाई। अनि हेरौँ अब परतिर मगर बुढा पनि निस्किएको छ बाहिर होइन, भेटिन्छ कि भेटिँदैन बुढालाई। हेर्न रुखहरू कस्तो दामी है अहिले बसन्त लागेर, बसन्तको ऋतु मौसम, अन्त ऋतु मौसम पो त अहिले त होइन। अब म चाहिँ चट्ट मेट्रो चढेर सिधै म अब एल्फो हुँदै हुँदै त्यहाँ निस्किन्छु है। लास्टै लामो गन्तव्य छ मेरो आज। हेरौँ आज चलपल डुलौँ ट्याक्क पाएर सिटी सिटी होइन, चट्ट पाएर ट्याटुट फ्याटफुट भएर निस्किएको छ मिस्टर रोशन राई है त। अर्कै भेटौँ। ल गाइस, म चाहिँ मेट्रोबाट यहाँ मेट्रो यहाँ लेखिरहेको छ, त्यहाँबाट चाहिँ बाहिर निस्किसक्यो है। ल हिजो म राति यो चार हिँडेको ठाउँ त यो पो रहेछ त। आहा, पिस रहेछ यतातिर त, मान्छेहरू पनि खासै नभए क्या, तल सिटी त होइन यो, अल्फो लाग्ने हो होइन। हेर्न पुरै अब पानी पर्ला जस्तो दिन, पानी चाहिँ परेको छैन होइन, हिउँ परेको हुन्थ्यो। चट्ट हिँड्दैछु है। त्यो गाइसहरू अब जाँदैछु माथि पसलतिर दोकानतिर होइन, टक्क पाएर हेरिदिउँ आज पनि कपडाहरू। हिजो राति खासै मैले राम्रोसँग देखाएको थिइनँ, अहिले हेरिदिउँ, मन मिल्यो भने राम्रो लाग्यो भने उठाइदिने हो, नत्र भने चल्दिने हो त्यत्तिकै। यसो फेरि सिटीतिर गएर होइन यसो घुमेर रुम जानुपर्छ। जाँदा चाहिँ ओभर जाडो बढेको छ है साथीभाइहरू होइन, यस्तो कडा जाडो बढेको छ महाकसम माटो। ओहो तातो लुगा लगाएर निस्केको, तर केही प्रब्लम छैन होइन। अब मैले चाहिँ हिजो यही बाटो आयो उपबाट होइन, यतैबाट आज त्यो बाटो हिँड्नु अलिकति कन्फ्युजै भइरहेछ, तर चिन्छु जस्तो पनि लागिरहेछ मलाई होइन, चिन्छु जस्तो लागिरहेछ किनकि यही बाटो हिँड्ने जस्तो लागेको थियो है। ओए क्या चिसो भइरहेछ, घामको त नाम निशानै छैन त हौ यार। दामी यहाँ परबाट यस्तो जाने जस्तो लागिरहेछ मलाई होइन। हेर्नु त मान्छे, ल आज त रोडहरू पुरै खाली छ क्या, यो ऊ भएर पनि होला के भन्छ यो, आज छुट्टी भएर पनि होला होइन, सन्डे भएर पनि होला, मान्छेहरू पनि त्यति धेरै छैन। अनि त्यो मेट्रोमा पनि थिएन खासै मान्छेहरू, त्यही भएर चाहिँ यहाँनिर पुरै के भन्छ यो तातो के, गाडी पनि खासै कुदेको छैन होइन, मान्छे पनि हिँडेको छैन। जाँदैछु पर, हेरौँ है। ल गाइजहरू, हामीले चाहिँ होइन एउटा सपिङ गरेर आइसकेको छ है। ट्याक्क पाएर यो चाहिँ एउटा लेदरको ज्याकेट किनिदिएको, ट्याक्क पाएर सस्तो मस्तो ट्याक्क पाएर होइन। अनि यही हो, अरू त केही पनि होइन है, अलिक साइज नमिल्ने क्या सपिङ गर्दाखेरि, अब अग्लो भए पो त होइन, अलिकति हाइट साइड भएर साइज ठ्याक्कै मिल्थ्यो, अनि साइज चाहिँ नमिल्ने खोज्दा खोज्दा एउटा चाहिँ लिएर आइयो साइज ठिकैको भेटेर। अनि होप अब चाहिँ म सिधै होइन राम्रो सपिङ भएन सोचे जस्तो। अब चाहिँ म सिधै होइन सिटीतिर जान्छु होला है। ओहो अँधेरो भइसक्यो यार, हेर्न जाँठो 4:30 भइसक्यो है। तर आज ठिकै भयो, यसो बाहिरको वातावरण होइन, रुममा बसिराख्नु भन्दा यसो माइन्ड फ्रेस ट्याक्क पारेर आज पुरै दुःख भुलाएर चाहिँ मिस्टर ओसन दाइ एक्लै हिँडिरहेको छ। दाइ बुढालाई म्यासेज गरेको थिएँ, जाँटो रुमको दाइ क्या, रुममा गएर म्यासेज गरेको थिएँ, कतातिर झ्यापमा हो बुढो होइन। अनि खै कता मारागाल सारागालतिर हुनुहुँदो रहेछ है। अनि अब म चाहिँ कतातिर जानुपर्छ भन्दाखेरि आज सन्डे एक लट युनिभर्सिटी निस्किनुपर्छ लागिरहेको छ है मलाई साथीभाइहरू। युनिभर्सिटी एउटा इनर किन्नुपर्ने भयो क्या, जाडो लास्टै बढेको छ होइन, इनर सिनर चाहिँ किन्नु मन लागिरहेको छ मलाई है। गाइजहरू अहिले चाहिँ म उर्किनौनातिर आइपुगेको अवस्था होइन। अनि देख्न सक्नुहुन्छ अहिले यतातिर चाहिँ चहल पहल छ, सिटी पऱ्यो नि त। अनि यता म यत्तिकै निस्किदिएको ट्याक्क पारेर होइन, यसो के भन्छ मार्केट सार्केट डुलौँ न, बल्ल बल्ल बाहिर निस्केको यस्तो फुर्सदमा होइन, के भन्छ नाटोलाई बल्ल बल्ल निस्केको नि त। यसरी कामको सिलसिलामा त हिँडिरहेको हुन्छ होइन, काममा त कामै फोकस गर्नु पऱ्यो होइन। तर यो आज फ्री भएको टाइममा त्यस्तो अब निक्लेको बेलामा चाहिँ यसो सिटीतिर डुल्दिउँ न भनेर है ट्याक्क पारेर अहिले चाहिँ म डुल्दैछु यता उर्किनौना यो सिटी। अस्ति यहाँ मेट्रो, यो मेट्रो अस्ति यहाँनिर के भन्छ मेट्रो अस्ति ऊ भएको थियो, रिपेरेसन हुँदै थियो होइन, फाइनली त्यो चाहिँ भइसकेको छ। अहिले चाहिँ ओ मेट्रो लाग्नु थालेको छ यहाँ वरिपरि सबै मेट्रो लाग्नु थालेको छ। अनि त्यसपछि अहिले चाहिँ म यता बाहिर छु होइन, रमाइलो भइरहेको छ एक्लै भए पनि है। त्यो दाइलाई म्यासेज गरेको बुढा टाढो रहेछ, अब जान्न उता पनि बुढा आउँदैन होला यता होइन। अनि जो हेर्नु ल महाकसम है, उता जाँदैछु यहाँनिर क्या झिलिमिली झिलिमिली राति आयो भने झन् फाल्टै रमाइलो छ यहाँ होइन, किनकि पुरै यो झिलिमिली टाँगिसकेको छ क्या यहाँनिर अब क्रिसमसको। अनि राति आयो भने फाल्टै रमाइलो हुन्छ मेरो विचारमा। अब अहिले त दिउँसै छ नि त, के अरे के भन्छ दिउँसै छ नि त होइन, बत्ती सत्ती कहाँ बालेको छैन नि। उयो चाहिँ के हो यहाँ महाकसम हेर्नु त ल, यहाँ चाहिँ दामी भ्यू रहेछ है। के हो त्यो लाइट हो, नजिक जान के रहेछ त्यो हेरौँ होइन। ट्याक्क पारेर म अगाडि बढ्दैछु है। ओहो त्यस आज घाम ताप्न नपाए पनि होइन बाहिर यसरी डुलेर जे होस् रमाइलो हुँदैछ है। यता मान्छेहरूको चहलपहल पनि लास्टै धेरै छ अघिको परतिर बोका तेल सोगा तेल भन्दा पनि होइन। यो बार्सिलोना किनौना ल दामी दामी गाइज ल है, पाइ जानुपर्छ क्या उता यसो यसो चहलपहल हेरिदिउँ न त्यहाँको होइन। ओए कुद्छ त यार महाकसम ल। आज मौसम दामी भइरहेछ, चिसो चिसो है, घाम चाहिँ लागेको छैन है। के भन्छ यो हावा पनि आज चिसो हावा पनि त्यस्तो चलेको छैन क्या, हिँड्न सक्ने ऊ भएको छ क्या, के भन्छ त्यो सिचुएसन कन्डिसन त्यस्तो भइरहेछ क्या। ओए ल है सिटी है सिटी है महाका बल्ल लाइट बाल्न थालिसकेको रहेछ यतातिर टक्क पाएर। यो हो नि त यो उर्किनामा साह्रो अस्ति मैले यहाँनिर निस्किँदा मेट्रो बिग्रेर निस्किँदाखेरि फाल्टै रमाइलो चहलपहल देखाएको थिएँ है। पाइ तर्नु पर्ने गाडी चल्यो कि हो महाको यताबाट चल्यो त यहाँ जेब्रा क्रसिङ है। म चाहिँ यहाँ पाइ जान्छु। बा सही देखिरहेको छ यार यो। ओहो यार हेर्नु न ल झिलिमिली हेर्नु त कस्तो राम्रो देखिरहेको होला है। ल भाइ दामी यार, ल पाइ तर्दिनु ल हामी पनि छिटो, गाडीहरू रोकिरहेको छ, पारी तर्ने टाइम हाम्रो होइन। अनि त्यसपछि ल महाकसम यार दामी जाँडो कस्तो दामी यार जाँडो यार, वा यार दामी भइरहेको रहेछ यार। हेर्नु त आम्बो सिटी त चाहिँ त्यो दाइले फोटो राम्रो खिचिदिन्थ्यो यार बुढा यार, महाकसम कहाँ पर पुगेर यार तनाव भइगयो नि होइन। कस्तो दामी फोटो खिच्ने टाइम, क्या दामी मौसम भइरहेको छ क्या अहिले मौसम पनि। अनि त्यसमाथि होइन चहलपहल क्या दामी भइरहेछ क्या। बिस्तारै बिस्तारै लाइटहरू बल्दैछ यता वरिपरि पुरै होइन। यहाँ तल त अलिअलि बल्नु थाल्छ कि यो त कस्तो खालको हो यो लाइटिङ, अलिकति राम्रो यस्तो तरिकाको आइज न।
हामी पारी तरिदिनु पर्ने हो गाई चाहिँ, तर हाम्रो तर्ने टाइम चाहिँ लगभग सकिसकेको रहेछ। अब यिनीहरू तऱ्यो भने त म पनि तरिदिन्छु नि त होइन। ओए ल यता उ गयो भने त ल माथि आइट ओए दामी ल हेर्नु त माथि। सही है, सही सही सही। एक राउन्ड सिटी झ्याप्पै होइन, भिडियो गइरहेको रहेछ। ल साथीभाइहरू केटाकेटी हो है, यता दामी यार, दामी यार, दामी। ल होइन यो क्या पानी छर्किरहेको छ यार। ए न यो म आएर रहेछ यार यता, यो मेरो फर्स्ट टाइम होइन रहेछ, मलाई अहिले थाहा भयो है। अरे मलाई थाहा भयो होइन गाइजहरू, यो म पहिले आइसकेको ठाउँ हो, म पहिले यहाँ साइकलमा हिँडिसकेको ठाउँ हो होइन, यताबाट हिँडिसकेको ठाउँ हो, यताबाट हिँड्दै हिँड्दै म काममा आइसकेको ठाउँ हो। मलाई थाहा भयो बल्ल यहाँ आएपछि थाहा भयो कि मलाई ट्याक्कै यो यहाँ आएर यसरी हेर्दाखेरि चाहिँ बल्ल थाहा भयो क्या यहाँ म पहिले आइसकेको रहेछु भन्ने कुरो। अनि जस रमाइलो भइसक्यो पुरा है। के भन्छ यो पानी के लाग्यो यो दामी लगाएर त्यति बेला यो लगाएको थिएन कि, अनि त्यही भएर झुक्यो अब म। यो पानी त यही हो नि त, पानी फोकसहरू ल मान्छेको चलपल हेर्न दामी दामी। हामी कतापट्टि बस्यौँ हौ, बिचमा त मान्छेहरू ओभरट्याक हुन्छ होला होइन। ओए यहाँसम्म टाङ्न पाइयो नि त यस्तो तरिकाले। ल है दामी यार, मेट्रो पनि ट्याक्कै यहीँ लाग्ने रहेछ त। ओहो परेवा परेवा पनि रहेछ यता भित्रै पस्दिनँ त हामीहरू। अनि त्यसपछि एकछिन ग्राउन्ड हानेर हामीहरू होइन फोटोसोटो खिच्नुपर्छ यसो सेल्फी सेल्फी, अनि त्यसपछि जानुपर्छ। तर मलाई यहाँ निस्किनु चाहिँ मन थियो क्या मलाई अस्तिदेखि नै। अनि जस म यहाँ पहिले आइसकेको चाहिँ हो होइन, तर यो एकछिन आउनु साह्रो रमाइलो सिटी छ हौ यो यार, दामी क्या पानी हेर्न, पानी चिप्लो छ जस्तो छ क्या। वा ल गाइस है, कस्तो दामी तरिकाले डेकोरेसन गरेर राखेको यार। परेवा अरे हेर्न, परेवा चारो ल्याइदिनु पर्थ्यो यार यिनीहरूलाई है, तर यसरी फ्याल्यो भने फेरि ऊ हुन्छ ल, लास्टै स्लिप हुने रहेछ यो भुइँ चाहिँ, पानी पानी भएर स्लिप भइसकेको रहेछ है। परेवा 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 परेवा, मेरो मैले बोलेको कसले बुझ्ने भए होइन। बोनस बोनो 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 ल माको समय। यसको त हातमा चारो चारो लगाइरहेको रहेछ नि त, अनि यो चारो कहाँ पाउँछ? अरे चारो पाउन वाह वाह भएन भएन ला परेवा हेर्न ल यार दामी यार दामी यार सही है दामी। छोरी मलाई पनि दियो हुन्छ चारो। यस यस आउँछ के त है, मैले चामल मागेँ यहाँ आउँछ कि आउँदैन। मैले यहाँ चारो चारो गरिरहेको छु, परेवा ल्याउनु खोजिरहेको छु होइन हातमा। परेवा आउन खायो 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 है। कस्तो राम्रो रहेछ यार परेवाहरू त यार, माको कसम यार। मैले के थाहा त, म पनि लिएर आउँथेँ नि त होइन। ल परेवालाई चारो पनि खुवाइयो है फाइनली। यसले त पुरै पकेर बोकेर गयो त चारो पनि, अरू त छैन होला है, कसले दिन्छ होला र। पैसा पैसा गरी एक रुपियाँ दिएर दिएर होइन। चामल चामल हो यो, फेरि चामल दिएको, चामल खाँदो रहेछ क्या, चामल सामल खाँदो रहेछ। अनि के उनो त उनो त यहाँ पैसा उ गरेर के अरे चामल किन्न पाउँदो रहेछ होइन, पैसा दिन्छु। पोको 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 तान्नु पोको। ग्रासियास। ए फेरि दिनु पऱ्यो, माथि आएन त। ल चारो चारो हल्का दिएको अवस्था होइन, पैसा मागिरहेछ, दिनु पऱ्यो होइन, त्यसैको लागि त। कति रुपियाँ दिउँ? 1 रुपियाँ दिउँ, 1 युरो दिनु पऱ्यो, केही फरक पर्दैन। 2 युरो पो मागिदिएर, युरो पो मागिदिएर के छ ल मैले चारो पनि खुवाएँ होइन। अरे चामल सामल लिएर चाहिँ गर्नु मिल्दो रहेछ, नत्र भने त यहाँनिर पैसा पनि दिँदो रहेछ। मलाई सुरुमा थाहा भएन पैसा माग्छ भनेर 2 युरो दिएँ, त्यो पनि मलाई केही छैन। 2 युरो त यतिकै खाएर के खाएर सकिहालिन्छ नि। तर मेरो सामान आएको छैन होला है, मेरो सामान हेर। ल दामी ल ओए ल गाइजहरू, अब एकछिन फोटो सोटो यसो हान्नुपर्छ है हामीहरू होइन। सही ल एक्लै घुमघाम हो नि त आज त फेरि। ल है दामी मजा यार। पानी पर्न थाल्यो नि त गाइज, पानी पर्न थाल्यो नि त यार, पानी पर्ला जस्तै लागिरहेको थियो है। आउरा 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 पानी पऱ्यो पानी पऱ्यो। अब मेरो चढे सिधै रुमतिर जान्छु होइन। मलाई उनीहरू चाहिँ निक्लिनु पर्ने थियो यार, काम थियो, अब भ्याइँदैन जस्तो लागिरहेको छ होइन है। अब पानी पर्न थाल्यो। वाह यार सही देखिरहेको छ तर भ्यू त यार, महाकसम बहुत सही देखिरहेको छ। पानी पऱ्यो क्या, पानी पर्न थाल्यो सिम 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 होइन। अब चाहिँ छिटो छिटो गरेर चाहिँ रुम चाहिँ जानुपर्छ होइन। अब आजलाई चाहिँ यस्तो त्यस्तै भइहाल्यो है। मैले एउटा एक दुईवटा फोटो सोटो खिच्नु पऱ्यो यार, त्यति यार सही लाग्यो यार। ल है दामी।